स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ, जुन यहाँले नियमित रूपमा हेरिराख्नु भएको छ हाम्रो कार्यक्रमलाई। यहाँले धेरैभन्दा धेरै म्यासेजहरू पठाउनु भएको छ, धेरैभन्दा धेरै नक्साहरू पठाउनु भएको छ। प्राइभेट घरको नक्साहरू एकदमै धेरै आएको छ, बिजनेस नक्साहरू केही कम मात्रै आएका छन्। त्यसकारण बिजनेस नक्सालाई पनि यहाँले एकदमै ध्यान दिनुहोला। तपाईँ जुन ठाउँमा व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापार व्यवसाय गर्ने ठाउँको नक्साहरू अथवा चाहिँ स्थितिहरू के कस्तो छ पनि यहाँले हामीलाई पठाउनुहोला। नियमित कार्यक्रममा हामी यहाँका जिज्ञासाहरूको समाधान वास्तुको माध्यमबाट गर्ने प्रयास गर्नेछौँ। यसै क्रममा हामी एउटा जिज्ञासा लिँदैछौँ। जिज्ञासा रहेको छ अनिता विश्वास विराटनगरबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो छोरीको विवाहमा एकदमै विलम्ब भइराखेको छ, विवाह छिटो गराउन वास्तुमा के उपाय अपनाउन सकिन्छ भनेर यहाँले सोध्नु भएको छ। धन्यवाद अनिताजी यहाँको जिज्ञासाको लागि। विवाह नहुनुमा धेरै कारणहरू रहन सक्छन्, त्यसमध्येमा वास्तु पनि एउटा महत्त्वपूर्ण पक्ष हो। बसाइको स्थिति केही खराब भएको अवस्थामा अथवा चाहिँ नमिलेको अवस्थामा विवाहको प्रकृति चाहिँ नै कमजोर हुँदै जाने अथवा चाहिँ समयमा नहुने अथवा चाहिँ एकदमै ढिला हुने अथवा चाहिँ नहुने सम्मको जुन प्रभाव हुन्छ भइराखेको हुन्छ। त्यसकारण वास्तुका केही नियमलाई यहाँले अवलम्बन गर्ने हो भने पक्कै पनि यस्ता कुराबाट केही सहज चाहिँ यहाँले अनुभव गर्न सक्नुहुन्छ। र यसमा दुईटा पक्ष यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। दुईटा पक्षमा एउटा कुण्डलीको अवस्था, यदि यहाँको छोरीको जन्म कुण्डलीमा विवाहसँग सम्बन्धित ग्रहको स्थिति कमजोर छ र त्यही समय चलिराखेको छ भने त्यसले पनि विवाह चाहिँ ढिला गरिराखेको हुन्छ। यो प्रकारको स्थिति छ कुण्डलीमा र बसाइको स्थान मिलेको छैन भने यसले अझै बढी असर गरिराखेको हुन्छ। वास्तुका केही नियमहरू म यहाँलाई भन्छु। यदि यहाँको छोरीको बेडरुम नैऋत्य कोणमा छ भने अथवा दक्षिण पश्चिमको भागमा छ भने विवाहको लागि केही समस्या रहन सक्छ, ढिला रहन सक्छ। त्यस्तै दक्षिणको भागमा छ भने मध्य दक्षिण, यसले पनि केही ढिलाको स्थिति गराउन सक्छ। त्यस्तै पश्चिम भागमा बेड छ भने त्यसले पनि यस प्रकारको समस्यालाई चाहिँ नि वृद्धि गर्न सक्छ। यति तिनवटा मध्येमा मध्य दक्षिण, दक्षिण र पश्चिम, यी तीन भाग मध्येमा यदि नैऋत्य कोणको पनि अझै मध्य नैऋत्य कोणमा बेड रहेको छ भने त्यसले यस प्रकारको समस्यालाई अझै वृद्धि गरिराखेको हुन्छ। यो कुरालाई पनि ध्यान दिनुहोला। र बेडरुमलाई वायव्य कोणमा उत्तर पश्चिमको भागमा पूर्व सिरानी गरेर राखिदिनु भयो भने विवाहको लागि चाहिँ सहज गराउँछ, विवाह अन्य समयभन्दा केही छिटो पनि गराउँछ। र यसको जुन अनुभव हुन्छ लगभग 6 महिनाभित्रमा धेरै व्यक्तिहरूले महसुस गरिसक्नु भएको छ। धेरै व्यक्तिहरूले केहीमा केही ढिला पनि रहन सक्छ, केही व्यक्तिहरूमा अझै छिटो पनि रहन सक्छ। एभरेजमा 6 महिनाको जुन पेरिफेरीको जुन समयहरू हुन्छ विवाह भइसक्ने अवस्थाहरू चाहिँ रहन्छन्। यो उपाय यहाँले गरिदिन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, अनिता विश्वासजीको विषयमा कुरा गऱ्यौँ। उहाँले आफ्नो छोरीको विषयमा जिज्ञासा राख्नुभएको थियो विवाहसँग सम्बन्धित रहेर। त्यस्तै अर्को जिज्ञासा हामी लिँदैछौँ हेमन्त थापा इलामबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो बाबु पढ्नको लागि भनेर विदेश कोसिस गरिरहेको छ, तर दुईचोटि प्रयास गरे पनि भइरहेको छैन। ऊ बस्ने कोठाको पोजिसनले पो हो कि कुन पोजिसनमा बस्दा उत्तम रहन्छ भनेर यहाँले सोध्नु भएको छ। धेरै धेरै धन्यवाद हेमन्तजी यहाँको जिज्ञासाको लागि। यो पछिल्लो समयमा विशेष गरेर यो गएका केही दशक र अहिलेका जुन समयहरूमा विद्यार्थीहरूमा चाहिँ अध्ययनको लागि विदेश जाने क्रम एकदमै बढ्दो रहेको छ। धेरै विद्यार्थीहरू विदेश जानुहुन्छ पढ्नको लागि। केही व्यक्तिलाई एकदमै सहज रहन्छ, केही व्यक्तिलाई अत्यन्त गाह्रो रहन्छ। धेरै प्रयास गरेको हुन्छ, तैपनि काम भइराखेको हुँदैन। नसोचेको व्यक्ति, जो यो व्यक्ति पनि विदेश जाला र पढ्नलाई भन्ने व्यक्ति चाहिँ सजिलो तरिकाले गइराखेको हुन्छ।
जो चाहिँ यो व्यक्ति एकदम मजाले जान सक्छ, पर्सेन्टेज पनि राम्रो छ, डिग्री पनि राम्रो छ, सबै धेरै कुरा राम्रो छ भनेको त्यही व्यक्ति नगएको पनि हुनसक्छ, अथवा चाहिँ विविध बाधा व्यवधान आइराखेको हुनसक्छ, अथवा चाहिँ नि धेरै व्यक्तिहरूमा विदेश ट्राई गर्दाखेरि, विदेश कोसिस गर्दाखेरि नभएका अवस्थाहरू पनि रहन सक्छन्। यसका धेरै कारणहरू रहन सक्छन्, तर वास्तुको नियमलाई नै यहाँले अवलम्बन गर्नुभयो भने केही सहज रहन सक्छ, केही सहज अनुभव यहाँले केही समयमा नै गर्न सक्नुहुन्छ। र हेमन्तजी लगायत जो जो दर्शकवृन्दले हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको छ, यदि यहाँको बच्चाले पनि विदेश ट्राई गरिराख्नु भएको छ, विदेश जानको लागि भइराखेको छैन भने यो अत्यन्त महत्त्वपूर्ण उपाय रहन सक्छ। यसको लागि पनि मैले धेरैचोटि भनिसकेको छु, आज पनि म यहाँलाई दोहोऱ्याउँदैछु। विदेश जानको लागि अथवा चाहिँ विदेश जान चाहना भएका व्यक्तिहरूको लागि अथवा चाहिँ विदेश धेरैचोटि कोसिस गर्दाखेरि पनि नभइरहेका व्यक्तिहरूको लागि अथवा चाहिँ विद्यार्थीहरूको लागि उहाँहरूले के कुरा ध्यान दिनु पर्यो भने बस्ने ठाउँ, नियमित रूपमा सुत्ने ठाउँ के कस्तो अवस्थामा छ यो कुरालाई बुझ्नु पर्यो पहिला सुरु। विदेशको लागि हामीले एउटा महत्त्वपूर्ण स्थान जहिले पनि भन्दै आइरहेका छौँ। महत्त्वपूर्ण स्थान भनेको वायव्य कोण नै हो। वायव्य कोण जसलाई हामी नर्थ वेस्टको एरिया भन्छौँ, यसले 45 डिग्रीको भाग लिइराखेको हुन्छ। यो ठाउँमा बस्ने व्यक्तिलाई विदेश जानको लागि सहज गराउँछ अथवा चाहिँ नि चञ्चलता वृद्धि गर्छ। नबसौँ नबसौँ, कहीँ जाउँ, केही गरौँ, यो खालको भावना चाहिँ विकास गरिराखेको हुन्छ। र अहिले हामीले विदेशलाई चाहिँ नि एउटा चाहिँ अवसरको रूपमा पनि लिइराखेका छौँ पछिल्लो समयमा आम जनमानसले। त्यसकारण विदेशमा पढ्नको लागि यदि यहाँले ट्राई गर्दै हुनुहुन्छ अथवा चाहिँ यहाँका बच्चाहरूले अथवा चाहिँ यहाँका चिनजानका बच्चाहरूले विदेश ट्राई गरिराखेको अवस्था छ भने यो चाहिँ यहाँले सिकाइदिनु पनि सक्नुहुन्छ उहाँलाई। र वायव्य कोणमा पूर्व सिरानी गरेर अथवा यदि पूर्व नमिलेको अवस्थामा दक्षिण सिरानी गरेर सुतेको अवस्थामा यसले विदेशको लागि सहज गराउँछ। अड्किएका जुन बाटाहरू हुन्छन् केही खुल्न सक्ने सम्भावनाहरू चाहिँ नै बढिराखेको हुन्छ। एकचोटि यहाँले ट्राई गर्नुहोला। त्यस्तै अर्को एउटा कारण पनि रहेको छ, अध्ययनको लागि विदेश जाने बच्चाहरूका अभिभावकहरूले के पनि ध्यान दिनुपर्ने हुन्छ भने वायव्य कोणमा नै सुतेको छ तैपनि भइराखेको छैन भने त्यो चाहिँ नि ईशान कोणको केही खराबीको कारणले पनि रहन सक्छ। ईशान कोण भनेको बृहस्पतिको स्थान, ज्ञान बुद्धि विवेकको स्थान, मस्तिष्कको स्थान, शिरको स्थान हो। त्यो ठाउँमा डिस्टर्ब रहेको छ भने पर्सेन्टेज राम्रो भएर पनि विदेश जान सक्ने जुन राम्रा अवसरहरू चाहिँ नि गुम्न सक्छन्। विविध कारणले अन्तिम अवस्थामा गएर कामहरू चाहिँ बिग्रिन सक्ने सम्भावना चाहिँ बढिराखेको हुन्छ। त्यसकारण विद्यार्थी भएको घरमा वायव्य कोणलाई पनि एकदमै सबै ठाउँलाई ध्यान दिनुपर्छ। यद्यपि ईशान कोण र वायव्य कोणलाई ध्यान दिनुपर्ने हुन्छ र वायव्य कोणको प्रयोग चाहिँ नि विदेश जाने मानिसहरूको लागि, विदेश जाने विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण रहन सक्छ। हजुर दर्शकवृन्द, हेमन्तजीको विषयमा कुरा गऱ्यौँ। उहाँले आफ्नो छोराको पढाइको विषयमा र पढाइको लागि विदेश जाने चाहिँ जिज्ञासा, विदेश जानको लागि चाहिँ के उपाय गर्न सकिन्छ, बिग्रिराखेको छ भइराखेको छैन भन्ने विषयमा यहाँले सोध्नु भएको थियो। पक्कै पनि यहाँ लगायत जति पनि हेरिराख्नुभएका आदरणीय दर्शकवृन्द हुनुहुन्छ, केही लाभ पक्कै पनि यहाँले पनि प्राप्त गर्नुभएको छ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन्, विविध प्रकारका समस्या रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हामीलाई जिज्ञासा पठाउन सक्नुहुन्छ। यहाँको जिज्ञासाको समाधान हामी यसै कार्यक्रम मार्फत नियमित रूपमा गर्दै नै जानेछौँ। यहाँले नक्सा पठाउँदा आफ्नो फोटो चिन्ह पठाइदिनु होला। धेरै दर्शकवृन्दले आफ्नो फोटो पठाउनु भएको छ। घरको नक्सा हामीले भनिराखेका छौँ, घरको नक्सा अथवा चाहिँ व्यापार व्यवसाय गर्ने ठाउँको नक्सा यहाँले पठाइदिनु होला। आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।